मर्निङ। आज चाहिँ हामी एउटा अर्को गीतकै सुटिङमा जाँदैछौँ। अहिले युट्युबमा चाहिँ धेरै गीतहरू बन्ने अनि धेरै हेर्ने चलन आएको छ अनि राम्रो भ्युज पनि हुन्छ जस्तो। अनि यो गीतहरू विशेष गरी लोकगीत, लोक फ्लेभर भएको, अहिले एक दुईवटा गीत अझ उता सुदूरपश्चिमको फ्लेभर भएको, लोक फ्लेभर भएको गीतहरू बढी प्रचलित छ। आज हामी एउटा अर्को गीत गर्न जाँदैछौँ अनि म देखाउने नै छु को को कलाकार हुनुहुन्छ र कुन लोकेसन हो है त। आज चाहिँ हामी यो पाटनको दरबार स्क्वायरभित्र सुटिङ गर्दैछौँ। अनि कस्तो ब्युटिफुल त्यो बेलाको हाम्रो नेपाली आर्किटेक्ट कस्तो राम्रो, झिङ्गटीको यो माथि गजुर, त्यसपछि आएर यो काठको काम, अनि ढुङ्गामा यो जुन प्रकारको कारिगरी छ होइन, यो कस्तो राम्रो। यो वास्तवमा विश्वमै दुर्लभ किसिमको हाम्रो आर्किटेक्ट छ। हेर्नुहोस् न, यो स्टेप स्टेप भएको मन्दिरहरू, मन्दिर भन्दा नि यो दरबार स्क्वायर नै हो। So beautiful. फेरि कस्तो संयोग, आजकै दिन वर्ल्ड हेरिटेज डे परेको रहेछ र आजकै दिन हामी यस्तो सुन्दर ठाउँमा सुटिङको लागि आएका छौँ। ब्युटिफुल है, हेर्नु न यो योहरू कस्तो राम्रो के है।
एकदम राम्रो छ।
जाउँ, let's get ready.
काले काले।
काले नै रहेछ, त्यसले फर्केर हेऱ्यो काले।
हाई, नाम?
यो मल्लकालीन गजिबो, यो हाम्रो पुरानो प्रकारको गजिबो। अनि त्यसको अगाडि यो तलाउ कस्तो राम्रो। अनि यो रुखहरूको पनि चौताराहरू एकदमै राम्रो देखिन्छ। बिच बिचमा यो ठुल्ठुलो चोकहरू राम्रो देखिन्छ। यो ढुङ्गे धारा कत्रो लामो लामो प्रकारको ढुङ्गाको कुदेर बनाएको धारा। अनि त्यस्तै गरिकन यो कछुवा कस्तो राम्रो ठुलो कछुवा, नाकको माथिको आकार साँच्चै राम्रो। यो चाहिँ नि पाटन दरबार स्क्वायरभित्र म्युजियम छ। अनि हाम्रो नेपाली स्टाइलको पेगोडाहरू, बुइकेल जस्तो के भन्नु, यो काठको काम भएको। यो चाहिँ रेस्टुरेन्ट हो। अनि हरियाली पनि यहाँ निकै छ। यहाँको बोट बिरुवाहरू पनि निकै पुरानो भइसकेको किसिमको, असाध्यै रमाइलो एटमोस्फियर छ।
हजुर हजुर।
सन्तोष श्रेष्ठजी नमस्ते।
नमस्ते हजुर।
हजुरले चाहिँ यो गीत अहिले कम्पोज गर्नुभएको रहेछ जुनमा हामी अहिले सुटिङ गर्दैछौँ होइन।
हजुर।
योभन्दा अगाडि चाहिँ हजुरको कुन चाहिँ थियो?
योभन्दा अगाडि थुप्रै गीत गरेँ, हजुरहरूले धेरै सुन्नुभएको अन्जु पन्तले गाएको त्यो तिमीले पराई ठानेपछि पराई हुन के भएर भन्ने गीत, त्यो धेरै सुन्नुभयो होला।
ए हजुर,
त्यो आरबिटीमा एकदमै धेरै डाउनलोड पनि भयो। स्टार्टिङ पिरियडको मेरो गीत त्यो हो।
हजुर त्यो थियो।
हजुर हजुर, त्यो बाहेक अन्य थुप्रै गीतहरू।
ए
अब आज यो एउटा हल्का हल्का लजाएर भन्ने गीत चाहिँ, जसमा अब दिदी पनि हुनुहुन्छ, एकदमै खुसी छु।
हजुर हजुर, अब गीत सुन्दा एकदम राम्रो छ है, हामी तयार छौँ नाच्नको निम्ति।
हजुर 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 हजुर, राजेश दाई अनि हजुर हुँदा हजुर, thank you.
हस् हस्, तपाईँलाई गुड लक, शुभकामना छ। हस्।
Thank.
होइन नि।
रमाइलो लाग्नै पर्छ नि, नभए खतम भइहाल्छ।
यसो प्लेसमेन्ट धुमधडाका गर्ने सोच्छ, राम्रो गरेर सबैजना टाढा छन् होइन। अलिकति फरक नयाँ गर्नु पऱ्यो भनेर है।
त्यही त, अहिले त खोइ सबै पोखा हुँदो रहेछ।
सब होइन।
त्यही रेडी बसको पनि भयो है।
ल लिउ, रेडी सर, रेडी हामी।
हजुर, सो प्लस हाम्रो राइटर बाहिर हुनुहुन्छ अहिले, अनि उहाँ हजुर बेक अफिस, हजुर, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर। ए उहाँको नाम के?
सो उहाँ आइपुग्नु भएपछि चाहिँ अनि फेरि Thank you ma'am.
Sure, let me know है।
म हजुरको एउटा फोटो खिच्नु।
यस्तो सुन्दर ठाउँको जोगर्ना गर्न सके निकै राम्रो हुने थियो। यहाँ दिनभरि बस्दा मन आनन्दित हुन्छ।
And action.
Okay, अहिले चाहिँ मैले एउटा यो भ्लगहरू बनाइरहेको छु। विशेष गरेर मैले एउटा यात्रा भनेर चाहिँ नेपालको विभिन्न ठाउँमा जाने भनेर सुरु गरेको, अलिक प्रोफेसनल वेमा, तर त्यो चाहिँ वान्स इन अ मन्थ मात्रै गर्न सक्ने, त्यो भएर मैले चाहिँ डेली भ्लग गर्ने गरेको छु अहिले।
हो। ए,
अनि त्यो भएको हुनाले चाहिँ अनि जसले पनि राजेश हमालसँग हिजो पनि मैले सुटिङको राखेको थिएँ, अनि राजेश हमालजी खोइ भन्नुहुन्छ, अनि please say something for my viewers.
त्यही त। अब आज हामी धेरै दिनपछि सुटिङ गरिरहेको छौँ होइन, गीतको सुटिङ गरिरहेको छौँ।
हजुर,
आज वर्ल्ड हेरिटेज डे पनि हो, तपाईँलाई थाहा छ तपाईँलाई?
त्यो मैले देखेँ भन्नुभयो,
विश्व सम्पदा दिवस हो। हामी एकदमै हाम्रो नेपाली सम्पदाको चाहिँ छेउछाउमा छौँ, हामीले गीत गरिरहेको छौँ।
सम्पदाको छेउछाउमा आएको छु। हजुर, thank you so much.
तपाईँलाई all the best होइन। विभिन्न ठाउँमा जानुहोस्, आफूले भ्रमण गरेको ठाउँहरूको बारेमा सबैलाई बताइदिनुहोस् है त।
हजुर हजुर, हस्, thank you.
So shooting कस्तो भइरहेछ?
Shooting पनि रमाइलो भइरहेको छ।
सुटिङ रमाइलो भइरहेछ। यस्तो कलिलो जवानी छ, यो कलिलो जवानीमा मस्तले नाचिरहेको छु म होइन।
धेरै पछाडि
सो हजुरहरू त स्क्रिनमा धेरै नै सँगै पेयर भएर गरिरहनु भएको छ र एउटा आइडल जोडी पनि हुनुहुन्छ होइन? सो अहिले फेरि दुवैजना यसरी नै काम गर्न पाउँदाखेरि त्यो ब्याक डेजको मेमोरिजहरू के कति आउँदछ?
न पछाडिको सोच न अगाडिको सोच, जे छ आज छ, यसैको सोच।
आज
Thank you so much.